पार्टी चरुवा भनेर एकजनाले भनेका छन्। म कालेबुङमा तीनवटा राजनीतिक दलसँग प्रत्यक्ष अपरोक्ष रूपमा मेरो जीवनकालमा जोडिएका। जीएनएलएफका साथीहरू त प्राय प्राय सबै मेरा फ्यान जस्ता थिए, किनभने म मञ्चमा बोल्ने जिलास भाइलाई याद छ, पुराना साथीहरूलाई थाहा छ, हाम्रो रतन ज्वाइँलाई थाहा छ। टाउन हलको मञ्च, मेला ग्राउन्डको मञ्च मैले सम्बोधन गरेन भने अधुरो हुन्छ भन्ने एउटा त्यो मलाई अमिन साइनीहरू भनेर पनि जिस्काउने गरिन्थ्यो होइन। अनि धेरैवटा ठाउँमा त जीएनएलएफका धेरै साथीहरू शुभ प्रधानलाई सम्बोधन गर्नु लगाउनु, सञ्चालन गर्नु लगाउनु भनेर मुख्य अतिथि हुने शर्त नै त्यस्तो राख्ने गर्थे। र त्यो समयमा जीएनएलएफमा म कुनै पदमा थिएन, तर जबरजस्ती उहाँहरूले मलाई 1994 सालमा नगरपालिका चुनावमा उठाएका थिए। तर त्यो चुनावमा म एक वरिष्ठसँग पराजित भएपछि 1999मा फेरि मलाई नगरपालिकामा त्यति बेला 5 नम्बर वार्ड भनिन्थ्यो, त्यहाँबाट उठाउने कोसिस गरिएको थियो, तर म उठ्न चाहिनँ। त्यसपछि म कुनै पनि राजनीतिक दलसँग पदसँग जोडिएको थिइनँ। जब गोर्खा जनमुक्ति मोर्चा को प्रादुर्भाव भयो, विमल गुरुङज्यू महोदयले मलाई सम्बोधन गर्दै गर्दा, मैले सञ्चालन गर्दै गर्दा मलाई उहाँले आफैले चयन गरेर जेनरल सेक्रेटरी बनाउनु भएपछि म सक्रिय रूपमा राजनीतिक दलसँग जोडिएको। अब पार्टी चरुवाको कुराहरू आउँदाखेरि र व्यवस्थाहरूको कुराहरू जुन चाहिँ आयो, यदि म व्यवस्था प्रेमी भएदेखि 2017मा तपाईँलाई विदित छ, तपाईँहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, म 2017मा जब आन्दोलन चलिरहेको थियो, केवल 2017को मे महिनामा शपथ ग्रहण गरेर नगरपालिकामा अध्यक्षको रूपमा, नगरपालिका चेयरम्यानको रूपमा प्रवेश गरेको तपाईँहरूलाई थाहा छ। तर जब आन्दोलन बिथोलियो, साथीहरू सरकारसँग मिलेर व्यवस्था चलाउनपट्टि लागे, मलाई पनि शर्त राख्यो साथीहरूसँग मिलेर, बङ्गालसँग मिलेर व्यवस्था चलाउनुहोस् भनेर। तर मैले मेरा साथी जुन राजनैतिक दलसँग म जोडिएको थिएँ, त्यो दलसँगको मर्यादा राख्नुको निम्ति मेरा साथीहरू कोही जङ्गलमा छन्, कोही जेलमा छन्, वरुण भुजेल शहीद भए। यसकारण ती साथीहरूलाई धोका दिएर, जातिलाई गद्दार गरेर, जातिलाई म विरोध गरेर, केवल आफ्नो एउटा सत्ताको निम्ति, एउटा व्यवस्थाको निम्ति नगरपालिका त्यति बेला मलाई 100 करोड त पहिलो चरणमा लिएर जानु समेत भनेको थियो। मैले छोडेपछि जो साथीहरू बसे उनीहरू कहाँबाट कहाँ पुगे। म 9 वर्ष त्यसपछि मेला ग्राउन्ड, टाउन हल, कुनै पनि सार्वजनिक ठाउँबाट 9 वर्ष म ओझलमा रहेँ। यदि म व्यवस्था मन पराउँथेँ, जातिलाई गद्दार गर्थेँ, शहीदको सपनालाई म कुठाराघात गर्थेँ भने त 2017मा त्यति बेला त झन् मेरो आवश्यकताहरू धेर थियो। मेरी सानी छोरी पढ्दै थिए, मेरो परिवारमा धेरै सङ्कट थियो, बुवा आमा को ट्रिटमेन्टहरू चलिरहेको थियो। त्यो समयमा मैले धन होइन मनको सुने, त्यो समयमा मैले स्वयंको होइन जातिको सुने, साथीको सुने, राजनीतिक दलको सुने। तर जब 2021मा गोर्खा जनमुक्ति मोर्चा बङ्गालसँग मिलेर सत्ता चलाउनुपट्टि बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीलाई नै सीएम बनाउनुको निम्ति भनेर फर्केर आए, एक प्रकारले शहीदको सपना, त्यो समयको मेरो बलिदान कता कता विचलित भएको मलाई लाग्दा मैले त्यति बेला गोर्खा जनमुक्ति मोर्चाको साथीहरू सबै घर फर्किसकेपछि निमालाई तपाईँले सोध्न सक्नुहुन्छ, 10 तारिक सायद जनवरीको दिन थियो, निमा जब घर फर्केर गयो, निमालाई मैले भनेको थिएँ, निमा अब म गोर्खा जनमुक्ति मोर्चा छोड्छु, किनभने मैले मेरो पार्टीको लागि, मेरो जातिको लागि, मेरो शहीदको सपनाको लागि जुन बलिदान दिएँ त्यो कहीँ गएर आज पथभ्रष्ट भयो भनेर मैले घर बस्ने प्रण गरेको समयमा राजु विष्टज्यूले 2021को चुनावमा भारतीय जनता पार्टीबाट प्रतिस्पर्धा गर्नुको निम्ति मलाई विधायकको चुनावमा अघि आउन कर लाउन थाले दाजु भनेर। उसको 2019को चुनावमा जब क्याम्पेन गर्ने कोही थिएनन्, त्यति बेला अनितज्यूले सुब्बा प्रधान अहिले पनि सरकारसँग मिलेर काम गर्दैछ भनेर एउटा लान्छना लगाउँदाखेरि रतन भानीजी हुनुहुन्छ, मैले त्यति बेला गोर्खा च्यानलमा एउटा इन्टरभ्यू दिएको थिएँ। रतन भानीजीले त्यो इन्टरभ्यू यदि तपाईँको ल्यापटपमा सुरक्षित छ भने फेरि तपाईँले त्यो खुबै भाइरल भएको थियो। त्यति बेला मलाई एउटा सबभन्दा जातिप्रेमी एउटा हिरोको सम्मान दिएको मलाई आज पनि साँझमा त्यो प्रसारण भएको बिहान 6-7 बजिसक्दा 28,000 भ्यू भएको मैले देखेको थिएँ। तर पनि म भारतीय जनता पार्टीमा समावेश हुन चाहिनँ, किनभने एउटा पार्टी छोडेर अर्को पार्टी जानु कुनै न कुनै ठुलो कारण हुने गर्छ। त्यति बेला 2019 को स्थायी राजनैतिक समाधानको मार्गमा तिमी पनि एउटा गवाही हुने यो मौका किन चुकाउँछौ भन्ने कुरा भयो। अनि छिमेकी राज्यको मुख्यमन्त्री महोदय मेरा अभिन्न मित्र, उहाँलाईसम्म गृहमन्त्री अमित शाहजी नै हुनुहुन्थ्यो, उहाँले आग्रह गर्नुहुँदा उहाँको मित्रता निभाउन र उहाँको सम्मान राखिदिन म त्यति बेला 21 को चुनावमा प्रवेश गरेको। अनि 21 को चुनावमा मेरो सानो मार्जिनले भए पनि पराजय भयो। तर त्यसपछि पराजय भएपछि पनि मलाई अनितज्यूले नयाँ पार्टी खोल्दाखेरि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी खोल्दाखेरि धेरैचोटि फोन गरेर बोलाउनु भयो। मित्रता त्यो हाम्रो सधैँ रहिरह्यो, तर पनि म गइनँ। अनि यो 2026 को यो यस वर्षको जुन चुनाव थियो, यो चुनावमा तपाईँलाई धेरैलाई विदितै छ, मैले इन्टरलोकेटर आउँदा उहाँको चरण स्पर्श गरेँ भनेर टिकट वृद्धि गरेको, लम्पसार पर्यो भनेर त्यस प्रकारको नकारात्मक टिप्पणीहरू पनि गर्यो। मैले कहिले त्यसलाई संशोधन गर्ने कोसिस गरिनँ। अनि जब टिकटको घोषणा भयो, धेरैजना साथीहरू त्यति बेला पार्टीबाट अलिकति विमुख भएर बसे, तर मैले त्यसलाई यति सहर्ष रूपमा स्वीकार गरेँ। अनि भरतज्यू स्वयं जति उत्साहित हुनुहुन्थ्यो त्यति नै उत्साहसँग, त्यति नै उमङ्गसँग मैले एक प्रकारले त्यति बेला भनेको पनि थिएँ राजु विष्टज्यूलाई, मलाई मेरो सायद अब हस्तान्तरण गर्ने समय आयो होला, किनभने उमेरले पनि यति धेरै जीवनमा मैले कष्ट गर्नु परेको छ। बिहान भाले बासेकोदेखि राति मध्यरातसम्म म ट्युसन पढाउनु पर्थ्यो। त्यति बेला म धेरै नम्र परिवारबाट म आएको र त्यसले गर्दा जीवनमा अब अलिकति केही आफ्नो सोखको जिन्दगी बाँच्नुपर्छ। मैले पार्टीको लागि पनि गरेँ, जातिको लागि पनि गरेँ, साहित्य, सङ्गीत, खेलकुद, मेला ग्राउन्डमा त प्रत्येक वर्षको 15 अगस्तमा म बोलेन भने अस्ति जब हामी विजय जुलुसमा जाँदै थियौँ त्यति बेला धेरैजनाले मलाई समातेर तानी तानी भने, सर तपाईँलाई अब 15 अगस्तमा हामी फेरि सुन्न पाउँछौँ है, प्लिज बोल्नुहोस् है। मैले त्यति बेला ठट्टा पनि गरेँ। अब यत्रो वर्षपछि नि मैले मेरो विकल्प जन्मेको छैन, जन्माउन सकिनँ, मेरो अनुज जन्माउन सकिनँ भने सायद मैले बोल्न बेकार थियो, अर्थहीन थियो भनेर पनि मैले भनेँ। तर त्यो एउटा सानो भिडियो, त्यसमा प्रतिपक्षी साथीहरूले भन्छन्, त्यो भन्छन् धर्म हो, राजनीतिको धर्म हो कि पक्ष या विपक्षकोले कुनै एउटा मुद्दा पायो भने त्यसलाई बढाइ चढाइ गरेर उसको क्यारेक्टर एसासिनेसन गर्ने, उसलाई हतोत्साहित गर्ने र आफ्नो निम्ति एउटा मञ्च तयार गर्ने त्यो हुन्छ। धेरैजनाले यहाँसम्म लेखे कि मेरो अतीतसँग जोडेर मैले दिएको मेरो योगदानको कुराहरू गरे, मेरो आफ्नो सरल जीवनशैलीको कुराहरू गरे। तर मलाई सबभन्दा खुसी यसपालि के लाग्यो भने मलाई एकदमै यो आज प्रेस मार्फत, आज मिडिया मार्फत, सोसियल मिडिया मार्फत म किन सम्बोधन गर्न उत्साहित भएँ भने मैले सोचेको थिएँ प्रतिपक्षको कामै हो र सानो एउटा घाउलाई कोट्याएर कोट्याएर गाडे घाउ बनाउने चाहिँ प्रतिपक्षको काम हो। सो यो जवाब मैले प्रतिपक्षलाई दिएको होइन। तर धेरैजना अर्को पिँढी जसलाई हामी जेनजी भन्ने गर्छौँ, हाम्रा अर्का अनुज जुन पिँढी म सम्झिन्थेँ उहाँहरू त केवल रिल्समा, इन्स्टाग्राममा, च्याट्समा त्यसमा मात्रै पो व्यस्त हुने गर्छन् होला भनेर मलाई भय लाग्ने गर्थ्यो। मेरो पनि सानो छोरी छ नेक्स्ट जेनेरेसनको, त्यो सम्झन्थेँ। तर यति जागरुक ससाना नानीहरूले उहाँहरूलाई मेरो अतीत, मेरो पास्ट, मेरो योभन्दा अघिको जीवनशैली केही थाहा छैन। केवल त्यो एउटा पोस्ट जुन चाहिँ फेद र टुप्पा काटिएको एउटा नानीले हालेको पोस्ट, एउटा अनभिज्ञ कुनै एउटा मोबाइल युजरले हालेको पोस्ट, त्यसलाई आधार बनाएर नानीहरूले जुन जागरुकतासँग शुभ प्रधानलाई एउटा सल्लाह परामर्श दिए, मलाई के लाग्यो भने भारतीय जनता पार्टीमा कुनै पनि पद स्थायी हुँदैन। आज म भाइस प्रेसिडेन्ट छु, म अघि कल्याण अहिले सञ्जीवज्यू अघि कल्याण देवान प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई टिकट नदिनुको लागि प्रेसिडेन्टबाट हटाइएको होइन। उहाँको दुईटा कार्यकाल 3-3 वर्षको पुरा भएपछि, 6 वर्ष पुरा भएपछि, मेरो पनि 4 वर्ष पुरा हुँदैछ, सायद 1-2 वर्षपछि मेरो पनि भाइस प्रेसिडेन्टको पद रहँदैन, यो पद स्थायी रूपमा रहँदैन। त्यसो गर्दा अर्को पिँढी तयार हुँदै गरेको देख्न पाइयो र यो नयाँ पिँढी, जेनजी पिँढीलाई म स्याल्युट गर्छु। उहाँहरूले कति एक एक शब्दलाई केलाएर स्थायी राजनैतिक समाधानको बारेमा ती नानीहरूले जुन जुन टिप्पणीहरू गरे, मेरो पास्ट प्रेजेन्टलाई कुनै याद नगरिकन केवल एउटा वक्तव्यलाई मात्रै आधार बनाएर अब अर्को पिँढीको हातमा फेरि पनि यो पहाडको राजनीतिक शैली सुरक्षित लागेर म ती नानीहरूलाई बधाई दिनुको निम्ति, ती नानीहरूलाई यसरी नै जागरुक भएर प्रत्येक पोस्टहरू अनि दार्जिलिङ पहाडको शहीदको सपनाहरूसँग जोडिएको यो जम्मै आजभन्दा 15 दिन पनि भएको छैन कि शहीदको जम्मै परिवारहरूलाई मञ्चमा राखेर उहाँहरूको अगाडि बाचा बाँधेर स्थायी राजनीतिक संविधानको प्रण गरेको हामीले। अनि आधिकारिक रूपमा म त छोडिदिनुहोस्,